दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला, साहित्य, संस्कृति तथा भाषाका विषयमा चर्चा गर्छौँ। यसैसँग सन्दर्भमा कुराकानी गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति तथा संस्कृतिविद डाक्टर जगमान गुरुङ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, मेरो पनि।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
अब नेपाल प्रज्ञा प्रतिष्ठानमा यसो अध्ययन अनुसन्धान गर्ने गराउने त्यसैमा व्यस्त छु।
यहाँको नयाँ के आउँदैछ यहाँको पाठकहरूको लागि?
आफ्नै व्यक्तिगतमा एउटा मैले लेखेका फुटकर लेखहरूको एउटा सङ्गालो, जुन चाहिँ नि नेपालको धर्म, दर्शन, संस्कृति र त्यसमा नि नेपाल राष्ट्रको निर्माणलाई लक्षित गरेर लेखिएका समन्वयात्मक प्रकृतिका त्यो चाहिँ नि 60-70वटा लेखहरूको एउटा सङ्गालोलाई चिन्तन चूडामणि, चिन्तन चूडामणि शीर्षक राखेर त्यो सम्पादन गर्दैछु। अब त्यो प्रकाशित हुन्छ।
चिन्तन चूडामणि, यसमा चाहिँ हजुरले कस्ता लेखहरूलाई छान्नु भएको छ?
मैले अघि नै भने नि, अब नेपालको धर्म, दर्शन, संस्कृति सम्बन्धी, नेपाल राष्ट्रको निर्माण सम्बन्धी र समन्वयात्मक चरित्रका लेखहरूको सङ्गालो हो। त्यही कारणले चाहिँ चिन्तन मननको चाहिँ नि चूडामणि भनेको चाहिँ उच्च श्रेणीको भन्दाखेरि चिन्तन चूडामणि भन्दाखेरि वेदान्त दर्शन जस्तो हुन्छ, तर वेदान्त दर्शन भने चिन्तन मनन हो नि।
हजुर। पुराना साहित्यहरू जति छन् नि नेपालमा, त्यसले चाहिँ नेपालको संस्कृतिलाई कतिको जोडेको छ?
जस्तो अहिले हामी चाहिँ म यो विषयको आचार्य, यो विषयको चाहिँ नि म एमए, यो विषयको डाक्टर, यो विषयको प्राध्यापक भनेर भन्छौँ। साँच्चै भन्ने हो भने हामीले केही पनि गर्न सकेका छैनौँ नेपालको लागि। र अघिका चाहिँ नि पुरानो जमानाका हाम्रा अग्रजहरूले चाहिँ नेपालको अस्मितालाई जोगाउनको लागि, नेपालको महत्त्वलाई दर्शाउनको लागि नेपालमै संस्कृतमा हिमवत खण्ड पुराण लेखे, पशुपति पुराण लेखेको छ, नेपाल महात्म्य लेखेको छ, स्वयम्भू पुराण लेखेको छ, अनि अब स्वस्थानी व्रतकथा संस्कृतमा लेखेको छ। संस्कृतबाट चाहिँ नेपाल भाषामा अनुवाद भयो, नेपाल भाषाबाट बल्ल नेपालीमा आयो। त्यो यहाँको चाहिँ नि नेपाल उपत्यकाको स्वतन्त्र कृति हो। त्यसपछि गण्डकीको महत्त्वलाई बुझाउन गण्डकी महात्म्य, जस्तो हामी दुल्लुतिर जान्छौँ, त्यहाँ चाहिँ त्यो हुन त त्यो ग्यास हो, तर त्यसलाई पनि हामीले भगवान मानेका छौँ। दुल्लो वैश्वानर ज्वाला, ज्वाला पुराण त्यस्ताहरू लेखे। अब पूर्वाञ्चलको लेखेर रुद्राक्षारण्य, किनभने रुद्राक्ष कहाँ पाइन्छ भन्दाखेरि पूर्वमा मात्रै हो, कोशी प्रदेशमा अहिले त जहाँसुकै पाइन्छ, तर रुद्राक्षको चाहिँ नि स्रोत कोशी, त्यसले रुद्राक्षारण्य, त्यस्ता त्यस्ता किताबहरू, ग्रन्थहरू, स्वतन्त्र ग्रन्थहरू अनि चाहिँ नि संस्कृतमा लेखे। त्यसको चाहिँ अहिले नेपाली भाषामा अनुवाद गरेर छापिएको छ। ती महान पूर्वजहरूले त्यो गरे, त्यस्ता काम गरेका थिए, जुन काम हामीले गर्नुपर्ने हो।
अझै पनि गर्न सकिन्छ नि त?
अझै पनि गर्न सकिन्छ, गर्न नसकिने होइन। जस्तो अब म अहिले नेपाल प्रज्ञा प्रतिष्ठानमा छु, मैले भन्दैछु नेपाल प्रज्ञा प्रतिष्ठानले अघि 2028 सालमा जुन बेला केदारमान व्यथित कुलपति हुनुहुन्थ्यो, त्यतिखेर अहिलेको हाम्रो वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी अहिले त 102 वर्षमा हिँड्दै हुनुहुन्छ। उहाँको चाहिँ चढ्दो उमेरमा चाहिँ नि अनि जुम्लाको सिङ्जा, अहिलेको चाहिँ जुम्लाको खलङ्गाबाट पैदल 10 घन्टा लाग्ने, अहिले त 2 घन्टामा पुगिन्छ। सिङ्जा उपत्यकामा 6 महिना बसेर त्यहाँ किनभने नेपाली भाषाको उत्पत्तिको थलो अनि कर्णालीको भूगोल, इतिहास, जनजीवन, भाषा अनि चाहिँ त्यसको बारेमा अनि कलाको बारेमा एउटा सग्लो 4-5वटा चाहिँ भोल्युममा किताब निकालेको छ। त्यस्तो काम अहिलेसम्म नेपाल प्रज्ञा प्रतिष्ठानले गर्न सकेको चाहिँ छैन। अब यसपालि चाहिँ गर्ने भनेर भनेको थिएँ, तर एउटा प्रज्ञा प्रतिष्ठानको आफ्नो स्रोतले सक्ने कुरा भएन, त्यो त करोडौँ रुपियाँ, 5-6 करोड रुपियाँ लाग्ने। नेपाल सरकारसँग माग्दाखेरि हुन्छ हुन्छ दिम्ला दिम्ला भन्दै थियो, त्यो बजेट पनि आएन, कोरोनाले गर्दाखेरि पनि त्यो सम्भव भएन। तर अहिले 2 नम्बर प्रदेशको त्यहाँको भूगोल, इतिहास, जनजीवन, सम्पूर्ण त्यहाँको चाहिँ विकास निर्माणका कुराहरू, प्रशासनिक व्यवस्थाहरू, त्यसको बारेमा अध्ययन गऱ्यौँ। पुरै सातै प्रदेशको गर्न सकिएन, त्यो पनि एउटा सग्लो रूपमा सुरु गरियो।
सुरु गरियो,
त्यो चाहिँ अहिले अब 5-6 महिनाभित्र त्यो पनि प्रकाशित हुन्छ, त्यो एउटा नमुनाको रूपमा।
ठ्याक्कै अब केही कुरा थाहा पाउनु पऱ्यो भने ठ्याक्कै एक क्लिकमा सबै कुरा हातमै आउँछ होइन, सबैको हात हातमा मोबाइल छ, सबै कुरा हातमै आउँछ होइन।
हो।
यसमा चाहिँ नि जस्तै अब हाम्रो धर्म संस्कृतिहरूलाई चाहिँ किन नगर्ने त, प्रविधि मैत्री किन नबनाउने होइन? त्यो भयो भने त हामीले एक क्लिक गऱ्यो भने हाम्रो सबै कुरा त्यहाँ आउन सक्ने अवस्था बनाउनको लागि होइन के गर्न सकिन्छ त? के गर्नुभएको छ यहाँले प्रज्ञा प्रतिष्ठानबाट?
अब प्रज्ञा प्रतिष्ठानले त्यस्तो अरू कुरा त केही पनि गर्न सकेको छैन। जस्तो अब त्यहाँ चाहिँ नि एउटा शब्दकोश निर्माण गरेको छ, त्यो शब्दकोशको त्यो किताब किन्नै पर्दैन, एउटा मोबाइलमा यसो क्लिक गरिदिएपछि कुन शब्द हेर्ने त, जस्तो नेपाल भन्ने शब्द हेर्ने भने त्यहाँ नेपालको कुरो त्यहाँ फरर आइहाल्छ।
हजुर हजुर हजुर
त्यो एउटा चाहिँ प्रविधिको त्यस्तो विकास गरेको छ। जस्तो अब अहिले पशुपति विकास कोषले एउटा चाहिँ वेबसाइट खोलेको छ, त्यो खोल्न साथ किताब किन्नै परेन, पशुपतिका गतिविधिहरू चाहिँ सबै चाहिँ सरर त्यहाँ आइहाल्छ।
भनेपछि एकदम हजुर हजुर एकदम एकदम राम्रो हो नि।
त्यो पनि राम्रो भइरहेको छ। हो
त्यसलाई कसैलाई पैसा नहुनेले पनि पढ्न पाए होइन, पैसा खर्च गरिरहनु परेन पढ्नको लागि।
हो हो,
यसले नि अलिकति लेखकहरूको लागि चाहिँ अलिकति हुन्छ नि, पुस्तक बेच्दाखेरि जति उहाँहरूलाई इन्कम हुन्छ नि, त्यसमा चाहिँ अलिकति कमी हुनसक्छ नि होइन र?
त्यो त कमी त चाहिँ भयो। अब अहिले मान्छेले पत्रिकै पढ्न छोड्यो, अहिले लेखिएका चाहिँ नि पत्रिका भन्दा पनि अनि अनलाइन पत्रिका पढ्ने, एउटा मोबाइल भयो कि सर्वस्व त्यहीँ छँदैछ, सम्पूर्ण चाहिँ अब अर्थ आएन भने डिक्सनेरी त्यहीँ छँदैछ, फलानाको भन्यो भने त्यसको चाहिँ बायोडाटा सबै त्यहीँ आइहाल्यो, के छ कसो छ।
हजुर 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 सबै छ।
यस्तो किसिमको प्रविधि मैत्री भएको छ। अब देवघाटतिरका चाहिँ महात्माहरूले त्यही जुमको मार्फतबाट कथा प्रवचनहरू गरिरहेको छ, सबैले चाहिँ सुन्न पाएको छ, सत्सङ्ग भइरहेको छ, त्यो त राम्रो कुरा हो, सबैले सुन्न पाइरहेको छ।
हो हो नि, देश विदेश सबैतिर सुन्न पाउनुभयो होइन। जस्तै अलिकति मैले पुस्तकहरूको यहाँका प्रकाशन गर्नुभएको जुन पुस्तकहरूको कुरा जोड्न चाहेँ होइन, यहाँले चाहिँ गुरुङ जाति तथा संस्कृति भनेर उसको विषयमा अनि नेपालको एकीकरणमा गुरुङहरूको भूमिका लगायतका धेरै पुस्तकहरू प्रकाशन गर्नुभएको छ।
हजुर,
यहाँले चाहिँ यसमा त इतिहासै आउँछ नि त सबै होइन।
हो।
अझ मैले जोड्न मन लागेको कुरा चाहिँ नेपाल एकीकरणमा गुरुङहरूको भूमिका भनेर लेख्नु भएको छ नि यहाँले, त्यसमा चाहिँ थोरै भनिदिनु न।
गुरुङहरू त अहिले चाहिँ नेपालभरि नै छरिएर बसेको छ, तर गुरुङहरू खास गरी गण्डकी प्रदेशको हिमाली काठका मूलवासीहरू हुन्। र अहिले नेपाल शब्दको उल्लेख कुन ग्रन्थमा आएको छ भन्दाखेरि कौटिल्यको अर्थशास्त्र। कौटिल्यको अर्थशास्त्र भनेको सम्राट अशोकका बाजे चन्द्रगुप्त मौर्यको पालामा आचार्य विष्णुगुप्त चाणक्यले लेखेको ईसापूर्व 4औं शताब्दीमा। त्यसमा चाहिँ नेपाल शब्दको उल्लेख आएको छ। कुन प्रसङ्गमा भन्दाखेरि एउटा नेपालबाट अहिलेको पटना पाटलिपुत्रमा निर्यात हुने उनी कम्मलहरूको चाहिँ वर्णन गर्दाखेरि नेपाल शब्दको उल्लेख आएको, जस्तो अष्टप्लौति सङ्घात्य कृष्ण भिङ्गिसी वर्षवारणम अपसारक इति नैपालकम। अष्टप्लौति सङ्घात्य आठ पाठो जोडेर बनाएको, कृष्ण कालो वर्णको, वर्षवारणम वर्षातको पानी छल्ने, भिङ्गिसी नाम गरेको कम्बल नेपाल देशको हुन्छ, त्यो राष्ट्रकोषमा सङ्ग्रह गर्न लायकको छ भनेको छ।
हजुर
अब त्यस्तो किसिमको घुमराडी कुन होला त? अहिले चाहिँ जसलाई घुमराडी भनेर भन्छौँ, गुरुङ भाषामा त्यसलाई बखु भनेर भन्छ।
हजुर
अब त्यो अहिले गुरुङहरूमा प्रचलित छ। र यो गोर्खा धादिङको अरू घाटका अलिकति तामाङहरूसँग र म्याग्दीको केही पुनहरूसँग छ, नत्र भने गुरुङहरूमा यो चाहिँ नि नेपालमा भेडा पालन गर्ने र उनी व्यवसायमा अनि गुरुङहरू सबभन्दा माथि छ। र गुरुङहरूले चाहिँ नि त्यो घुमराडीको निर्माण गरेर नेपालको ईसापूर्व 4औं शताब्दीदेखिको त्यो चाहिँ सम्पदालाई अहिलेसम्म जोगाएर राखेको छ। त्यसपछि आधुनिक कालमा पृथ्वीनारायण शाहको समयमा जब पृथ्वीनारायण शाहलाई बडा कठिन कठिन अवस्था आइपर्दाखेरि, जस्तो गाउँघरतिर अरी परेको घरीमा त्यतिखेर गुरुङहरूले ठुल्ठुलो काम गरेको छ। जस्तो पृथ्वीनारायण शाहको समयमा पोखरामा ठुलो षड्यन्त्र भयो। जब पृथ्वीनारायण शाह पूर्वतिर बढ्दाखेरि अनि गोर्खामा आक्रमण गरेर ध्वस्त बनाइदिने अनि षड्यन्त्र भयो। त्यो षड्यन्त्रलाई चाहिँ विफल बनाउनको लागि अनि झाँगल गुरुङ गएर, एक्लो झाँगल गुरुङ गएर उसको बैरीलाई मारेर आएको छ। जस्तै सुन्दुली गढीमा चाहिँ अङ्ग्रेज चढ्यो, अङ्ग्रेजलाई चाहिँ परास्त गर्नमा खजान्जी वीरभद्र उपाध्याय र सिकारी सरदार वंश गुरुङ, एउटा बाहुन एउटा गुरुङ गएर लडेर जितेर आएको छ।
हजुर
त्यो अङ्ग्रेजलाई नजितेको भएदेखि त उहिले अङ्ग्रेजले नेपाल त कब्जा गरिसक्नु, त्यस्तो भयो।
गरिसक्थ्यो।
त्यस्तै किसिमले अब यहाँ विक्रम सम्वत 1849 सालमा चीन र भोटले आक्रमण गर्यो नेपाललाई।
हजुर।
बेत्रावतीमा आएर विशाल चिनिया सेना आएर थुप्रियो। त्यतिखेर सन्धि गर्नलाई कपरदार भुटु पाण्डे, टक्सारी नरसिंह गुरुङ, एउटा छेत्री एउटा गुरुङ गएर चाहिँ सन्धि गरेर त्यहीँबाट चिनिया सेना फर्क्यो। त्यस्तै किल्ला काँडाको युद्ध भयो। किल्ला काँगडामा अहिले हामी कप्तान बलभद्र कुँवरले नालापानीमा अङ्ग्रेजसँग डटेर लडे भनेर भन्छौँ। त्यो नालापानीको किल्ला कसले बनायो त? कप्तान अङ्गद घलेले बनाएको। कप्तान अङ्गद घलेले बनाएको नालापानीको किल्लामा एउटा छेत्री कप्तान बलभद्र कुँवरले चाहिँ लडेका थिए। त्यसपछि विक्रम सम्वत 1872 वैशाख 5 गते मलाउको किल्लामा कप्तान भक्ति थापाले वीरगति प्राप्त गरे। त्यसको भोलिपल्ट विक्रम सम्वत 1872 वैशाख 6 गते राजगढको युद्धमा काशीको चाहिँ चौर गाउँको सुब्बा प्रहलाद गुरुङले वीरगति प्राप्त गरेको थियो। भन्दाखेरि एउटा बाहुन र गुरुङ, छेत्री र गुरुङ मिलेर नेपाल राष्ट्रको निर्माणमा अगाडि बढेको।
संस्कृतिको कुरा गर्नुपर्दा यहाँले नै भनिहाल्नु, जोडिहाल्नुभयो, यस्ता यस्ता हुन् गुरुङहरू, यसरी बचाएका थिए भनेर यहाँले नै जोड्नुभयो नि होइन? तर यहाँ पनि गुरुङकै छोरो हो, यहाँ चाहिँ अलिकति संस्कार संस्कृति ब्रह्म बुझ्नतिर लाग्नुभयो नि।
आफ्नो प्रारब्ध कर्मको फल हो, एउटा सङ्गत गुणको चाहिँ फल पनि हो।
हजुर।
किनभने हाम्रो गुरुङ भनेर मात्रै हुँदैन, बाहुन भनेर मात्रै हुँदैन, त्यो घरानाले गर्छ काम।
हो।
कस्तो घरानाको बाहुन हो, कस्तो घरानाको गुरुङ हो। र हाम्रो घरानाको चाहिँ नि पहिल्यैदेखि बाहुन छेत्रीहरूसँग राम्रो समन्वय भएको घराना हो।
हजुर। ए हजुर।
त्यो भएको हुनाले पनि त्यो सद्भाव, त्यो परम्पराबाट आएको पुस्ता पुस्ताबाट त्यो कुरा चाहिँ भएर आयो हाम्रो बाबुबाजेका पालादेखि। हुन त अब कति बाबुबाजेका पालाको परम्परा छोडेर गएका छन् मान्छे, क्रिस्चियन भएका छन् सजिलोको लागि।
हो।
तर मैले चाहिँ आफ्नो सनातन कुलधर्ममा छु र त्यो चाहिँ नि बाहुन छेत्रीहरू, किनभने हाम्रो गाउँ सँगसँगै माथि डाँडामा गुरुङ गाउँ, तल चाहिँ बेसीमा बाहुन गाउँ, र हामीहरूको पहिल्यैदेखिको यस्तो किसिमको सद्भाव, घरमा चाहिँ आउने जाने यस्तो किसिमको सद्भाव थियो। त्यो सद्भावको कारणले पनि ममा चाहिँ नि अब हिन्दू धर्म संस्कृतिको बारेमा अध्ययन अनुसन्धान मनन गर्ने, अध्ययन अनुसन्धान मात्रै होइन, आफ्नो जीवनमा पनि परिचालन गर्ने। तर मैले आफ्नो गुरुङहरूको सनातन कुल धर्म छोडेको छैन, म आफ्नो सनातन कुल धर्ममा चाहिँ छु।
हजुर।
तर चाहिँ मलाई हिन्दू धर्म संस्कृतिमा पनि मलाई चासो लाग्यो, त्यसलाई पनि मैले आफ्नो जीवनमा अपनाएको छु।
नेपाली भाषा संस्कृति जति चाहिँ गर्नुपर्ने, अगाडि ल्याउनु पर्ने हो होइन, यसलाई चाहिँ जति जगेर्ना गर्नुपर्ने हो त्यति सकिएको छैन भनेर त यहाँले भनि नै हाल्नुभयो होइन। के आवश्यक छ त? के गर्न, कसरी चाहिँ यसको जगेर्ना गर्न सकिन्छ, कसरी यसको उत्थान गर्न सकिन्छ त?
अब उत्थान गर्नको लागि चाहिँ नि जनतामा चेतना हुनु पर्यो।
हजुर।
सरकारले गरेर मात्रै हुँदैन। सरकारले सुविधा दियो, नीति बनायो, कार्यक्रम बनायो, तर जनता चेतनशील भएन भने त्यो हुँदै हुँदैन। जस्तो अब गुरुङकै कुरा गरौँ, बाउले पनि गुरुङ कुरा बुझ्छ, आमाले पनि गुरुङ कुरा बुझ्छ, तर गाउँबाट पोखरा आएपछि उनीहरूले त्यो छोराछोरीसँग गुरुङ भाषा बोल्दैन, नेपाली भाषा बोल्छ।
हजुर।
अहिले गाउँमा पनि त्यस्तो किसिमको चलन चलिसक्यो। अनि भाषा त हामी सरकारलाई गाली गर्छौँ, तर आफैले चाहिँ नि त्यो अपनाउँदैन, त्यसरी बिर्सिरहेको छ।
आफै बिर्सिँदैछौँ,
एउटा गुरुङ त एउटा चाहिँ उदाहरण हो, राईको त्यही समस्या, लिम्बूको अनि मगरको बोल्दै बोल्दैन केटाकेटीसँग, बाबुआमाले बुझ्छन्।
हजुर।
लाहुर गयो, एक राजा छुट्टी आएपछि उसले हिन्दी बोल्न थाल्छ, हिन्दी बोल्न थाल्छ। अनि त्यसपछि अनि भाषा जोगियो त, संस्कार र संस्कृति जोगियो, जोगिँदैन।
हजुर।
र अब अहिले चाहिँ नि हाम्रो अब जन्मदिनमा कस्तो किसिमको क्रियाकर्म गर्ने के थियो त्यो छैन। अहिले त बर्थडे केक काट्ने, बर्थडे केक काट्ने अनि रमाइलो गर्ने, त्यस्तो व्यापक। अब एउटाको बर्थडे मानेर चाहिँ केक खाएपछि आफ्नो छोराको मान्दैन भने त उसो त उनी भयो,
बोलाउन परिहाल्यो, काट्न परिहाल्यो होइन?
बोलाउनु पर्यो, काट्नै पर्यो, त्यो बाबाआमाले सिकाएको भन्दाखेरि त्यो विदेशी चाहिँ चलन चल्ती त्यस्तो आएको छ। र हामीलाई अहिले चाहिँ नि झ्याउ लागेको छ, आफ्नो संस्कार संस्कृति मान्नलाई झ्याउ लागेको छ। पैसा नभएको होइन, पैसा छ, तर मान्छेसँग फुर्सद छैन। किनभने किन फुर्सद छैन? कसरी पैसा कमाउँ, कसरी पैसा कमाउँ, कसरी पैसा कमाउँ, फुर्सद छैन। त्यही भएर अहिले बाहुनहरूको 13 दिनको क्रिया 5 दिनमा सार्ने, आज चाहिँ 3 दिनमा सार्ने भन्दैछ।
होइन? गुरुङहरूको 3 रातसम्म चाहिँ अर्घु गर्थे, अहिले एक राति, एक राति होइन, बिहान थालेर बेलुका चाहिँ सिद्ध्याउने भन्नेमा भयो। अहिले त बाबुआमा मरे पनि कपाल खुर्कन पनि नपर्ने, आँखी भुइँ दारी जुङ्गा खुर्कन पनि नपर्ने, छाक छोड्न पनि नपर्ने, बाबुआमा मरे चाहिँ दागबत्ती दिन पनि नपर्ने, आनन्द, यस्तो किसिमको सजिलो। त्यो किन त्यहाँ चाहिँ यस्तो किसिमको हावा बगेको छ, मान्छेलाई सजिलोतिर गएको छ। तर त्यो सजिलोको पछाडि आफ्नो पहिचान त मेटियो नि त।
हो त, त्यसलाई कसरी गर्न सकिन्छ त यसको जगेर्ना?
गुरुङ लेखेर भयो र गुरुङ भने 3वटा अक्षर लेखेर मात्रै भएन, आफ्नो पहिचान नै मेटेपछि के को गुरुङ भयो त्यो?
हजुर,
गुरुङ भाषै नबोल्ने, गुरुङको चाहिँ कर्म संस्कारै नगरेपछि त्यो गुरुङ हुन्छ? त्यो त गुरुङ त भएन।
भनेपछि यसलाई कसरी चाहिँ ठाउँमा ल्याउने त, कसरी यसको जगेर्ना गर्ने त?
त्यसमा चाहिँ नि अब नेपालको बौद्धिक वर्ग भनेकै बाहुन हो, बाहुनकै बुद्धि भ्रष्ट भएको छ।
हजुर हजुर
13 दिनको क्रिया त 5 दिनमा गर्ने, कोही बाबाआमा मरे पनि चाहिँ क्रिया नगर्ने, बाबाआमा मरे पनि क्रिया नगर्ने, तिनै मान्छे ठुला छन् यहाँ। नेता हामी हजुर नमस्कार गर्छौँ होइन?
हजुर।
अब त्यस्तो छ। अरू चाहिँ म यो विषयको आचार्य, यो विषयको प्राध्यापक, यो विषयको डाक्टर भन्छ, वेदको कुरा गर्छ, उपनिषदको कुरा गर्छ, हिन्दू धर्मको कुरा गर्छ, तर मञ्चमा उभिएर कुरा गर्न पर्दाखेरि कमेज लगाएर अनि टाई लगाएर कोट लगाएर संस्कृतको हिन्दू धर्मको कुरा गर्छ। अनि त्यो भयो त। त्यो माउ गतिलो भएपछि बाछा बाछी गतिलो हुन्छ।
हामी लेखनको पनि कुरा गर्दैछौँ होइन, यो लेखनलाई चाहिँ पेसाको रूपमा अगाडि बढाउन सक्ने अवस्था छ कि छैन अहिलेको समयमा?
हजुर। अब अहिले अघि नै तपाईँले भनिहाल्नुभयो, अहिले पुस्तक लेखेर बिक्री हुँदैन, पुस्तक लेखेर बिक्री हुँदैन, त्यहाँबाट चाहिँ लेखक कसो चाहिँ आउँदैन।
हजुर।
अहिलेको त प्रविधिले यस्तो चाहिँ बनायो। तैपनि कति मान्छेले पुस्तक लेखेर आफ्नो हब्बीको लागि पुस्तक लेखेर अनि चाहिँ प्रकाशकहरू, अहिले त शोषण त प्रकाशकहरूबाट नै गरिरहेको छ। प्रथम संस्करण भन्यो, दोस्रो संस्करण आएपछि दोस्रो संस्करणको अब लेखक कसो दिन परि परेन। किताब छपाएको छ तर प्रथम संस्करणको राख्छ, दोस्रो संस्करण राख्दैन।
ए राख्दैन, दिन पर्यो।
दोस्रो संस्करण राखेपछि त लेखक कसो दिन पर्यो। यसरी प्रकाशकहरूबाट पनि शोषण भइरहेको छ।
हजुर।
अनि यति प्रतिशत 25% चाहिँ नि लेखक कसो दिन्छ, 35% नाफा खाएर किताब बेच्छ भने त्यो बिचको प्रकाशकहरू पुष्टिएको छ, लेखकहरू चाहिँ त्यत्तिकै अब मारमा चाहिँ छन्।
मारमा छन्।
अब लेखक भयो, किताब बेच्दै हिँड्न पनि भएन, एउटा इज्जतको पनि कुरा भयो। कुनै त झोलाभरि चाहिँ किताब बेच्न पनि हिँडेको छ, ल किताब किनिदेऊ न भन्न आउँछ भन्दाखेरि लाज भयो कि भएन। एउटा प्राध्यापक डाक्टर भन्छ, प्राध्यापक डाक्टर विदेशमा प्राध्यापक डाक्टर कस्तो सम्मान छ ऋषि स्वरूपको। हाम्रो यहाँ त चाहिँ किताब झोला हाले किताब किनिदेऊ एउटा प्राध्यापक डाक्टर, लाजको मर्नु होइन।
त्यो अवस्था पनि छ।
त्यो प्राध्यापक डाक्टरहरूको त्यस्तो अवस्था छ अहिले भन्दाखेरि साधारण किसिमले लेखापढी गर्नेहरूको आर्थिक अवस्था राम्रो छैन,
भनेपछि पेसाको रूपमा अगाडि बढाउन सक्ने अवस्था अझै पनि छैन,
अलिक गाह्रो गाह्रो छ, अलिक गाह्रो गाह्रो छ। आफ्नो हब्बीको लागि मात्रै लेखिराख्ने हो। अहिले कुनै एउटा चाहिँ मेजर पेसा नभइकन लेखकको रूपमा मात्रै मान्छे बाँच्न चाहिँ सक्दैन।
सक्ने अवस्था छैन। जस्तै नि अब यो कुनै देशको संस्कृतिहरू जोगाउनको लागि होइन साहित्यले चाहिँ कतिको भूमिका खेलेको छ?
अब चाहिँ नि कुनै देशको संस्कृति बारेमा अध्ययन गर्नको लागि त्यो देशको साहित्य पढ्न पर्यो,
भनेपछि साहित्यले धेरै कुरा बोकेको छ त्यहाँ।
धेरै बोक्छ। जस्तो अब चाहिँ नि अहिले पनि विदेशीहरू नेपालमा आउनलाई के पढ्छ, कुन किताब पढ्छ? डोरबहादुर विष्टको पिपुल अफ नेपाल पढ्छ।
हजुर।
पिपुल अफ नेपालमा त सारा चाहिँ नि नेपालीहरूको बारेमा लेखिएको छ। पिपुल अफ नेपाल पढेर यहाँ आउँछन् अनि फिल्ड स्टडीमा जान्छन्, त्यस्तो छ।
हजुर।
अनि त्योभन्दा अर्को सबभन्दा चाहिँ बढी बिक्ने साझा प्रकाशनबाट प्रकाशित भएको पुस्तक बिक्ने एउटा चाहिँ मुना मदन महाकवि लक्ष्मीप्रसाद देवकोटाको, एउटा चाहिँ डोरबहादुर विष्टको सबै जातको फुलबारी, एउटा लीलबहादुर छेत्रीको बसाइँ।
हजुर। हजुर।
त्यो बसाइँ भनेको नेपालीहरूको दयनीय अवस्थाको प्रस्तुति छ त्यहाँ। कसरी साहुको ऋण तिर नसकेर विदेशतिर पलायन भयो त त्यो बसाइँ।
हजुर।
बसाइँ पढेपछि म त लोग्ने मान्छेको मन रुखो हुन्छ, लोग्ने मान्छेको मन रुखो हुन्छ। मेरो पनि मुटुको गाँठो पर्यो त्यो बसाइँ पढ्दाखेरि, त्यो घर छोडेर जाँदाखेरि सचित्र। त्यस्तै पिपुल अफ नेपाल। अनि अघि चाहिँ नि राजा वीरेन्द्रको पालामा दरबारमा पाहुनाहरू आयो भने प्रेजेन्ट के दिने? पिपुल अफ नेपाल दिने। त्यस्तो थियो, त्यस्तो थियो कुनै जमाना हो।
त्यस्तो थियो है। भनेपछि नि पिपुल अफ नेपाल यो अङ्ग्रेजीमा
त्यस कारणले साहित्यले चाहिँ नि नेपाली समाज संस्कृति सबै कुरा चाहिँ त्यहाँ प्रस्तुत गर्छ।
बोकेको छ।
जस्तो अब अहिले एकजना कुन कोरे सेतो धरती लेखेर उसले मदन पुरस्कार पायो नि। सेतो धरती भनेको के त? यो त्यो माटो सेतो कमेरो माटो भनेको हो र? सेतो लुगा लगाएका विधवाहरूको जिन्दगी सेतो धरती, उनीहरूको कथा व्यथा के होला?
त्यही त।
कथा पनि छ होला, व्यथा पनि छ होला। कोही चाहिँ श्रीमान श्रीमती ठाँटिएर हिँडेको देखेको होला, कुनै केटाकेटी डोर्याएर हिँडेको देखेको होला, हाँसी खुसी। आफू त सेतो लुगा लगाएर बसेको छ, कपाल पनि मुडिदिएको छ, गहना लाउन पनि पाउँदैन, त्यस्तो निरीह अवस्थामा बसेको हुन्छ नि त। बिहा गरेर जाम हेला गर्छ। त्यो सेतो धरती, त्यो सेतो धरतीले ती विधवाहरूको, जसलाई अहिले विधवा भन्न हुँदैन, एकल महिला भन्नुपर्छ भनेर जे होस्, अब तिनीहरूको चाहिँ नि जीवनी त्यहाँ प्रस्तुत गरेको छ।
समेट्यो। यो विश्व साहित्यमा नेपाली साहित्यको गरिमा चाहिँ कस्तो छ अहिले?
त्यहाँसम्म चाहिँ पुग्न सकेको छैन।
हजुर।
जस्तो अब रविन्द्रनाथ टेगोर ठाकुर हो, ठाकुरलाई अङ्ग्रेजीले लेख्दाखेरि टेगोर लेखिदिए नि त, अनि रविन्द्रनाथ ठाकुर, ठाकुर भनेर रविन्द्रनाथ टेगोर, उसले गीताञ्जली लेखे।
त्यही भएर।
महात्मा गान्धी गीता पढ्ने, रविन्द्रनाथ टेगोरले गीताञ्जली हिन्दीमा अनुवाद गरे।
हजुर।
अनि उसले अब पुरस्कार पाए, ऊ त विश्वकवि भयो। त्यस्तो किसिमको त्यो विश्व साहित्यमा नोबल पुरस्कार पाए रविन्द्रनाथ टेगोरले। त्यो अवस्थामा पुग्न सकेको चाहिँ छैन। र एकपटक हाम्रो राष्ट्रकवि माधव घिमिरेले अश्वत्थामा भन्ने चाहिँ नि किताब उहाँले काव्य रचना गर्नुभयो नेपालीमा। त्यो अश्वत्थामाको अङ्ग्रेजीमा पनि छापियो। अश्वत्थामा त महाभारतको एउटा पात्र हो, तर त्यसको पछाडि के लुकेको छ भन्दाखेरि जस्तो राजा श्री 5 वीरेन्द्रको पालामा नेपाललाई शान्ति क्षेत्र, शान्ति क्षेत्र भनेको यो नेपाललाई कुनै पनि विदेशीहरूको चलखेल गर्ने थलो बनाउन नपाउने भन्ने शान्ति क्षेत्रको उद्देश्य थियो। त्यो शान्ति क्षेत्रलाई पहुँच गर्ने, पृष्ठपोषण गर्ने खालको कुरो छ त्यहाँ अश्वत्थामा। अब युद्ध नगर्ने, अब युद्ध नगर्ने, शान्ति।
नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपति हुनुहुन्छ होइन? यहाँबाट चाहिँ यहाँहरूले नेपाली भाषा संस्कृतिको होइन संरक्षण अनि सम्वर्धनका लागि चाहिँ कस्ता कस्ता कार्यहरू गर्नुभएको छ?
अब प्रज्ञा प्रतिष्ठानमा पनि कहिले कहिले धमिरो लाग्दो रहेछ, धमिरो लाग्ने, भाइरस लाग्ने।
हजुर।
योभन्दा अगाडि एउटा चाहिँ शब्दकोश प्रकाशित गर्यो, त्यसको विरोध भयो, करोडौँ रुपियाँ।
शब्दकोश प्रकाशन गर्दाखेरि पनि विरोध भयो।
शब्दकोश त प्रकाशन गर्यो, तर कस्तो किसिमको शब्दकोश आयो भने जस्तो भक्तपुर, भक्तपुर, म भक्त र पुर जोड्ने, ललितपुर, म ललित अलग पुर अलग, किन उता 4 अक्षरको भएर जोड्ने रे, यता 5 अक्षरको भएर छुट्याउने, त्यस्तो पनि हुन्छ त्यस्तो।
ए हजुर। हजुर। हजुर।
अनि विद्यालय नकिने विद
ध्यालय यालय।
अनि यालय यस्तो लेख्ने भनेर त्यस्तो छपाइदिए, त्यसको विरोध भयो। विरोध भएर अनि त्यो चाहिँ नि अहिले रद्दीको टोकरीमा राखिदियो। कहिले कहिले त्यस्तो पनि हुन्छ। त्यसपछि फेरि भएन भनेर अहिले संस्कार गरेर नयाँ शब्दकोश छपायो। त्यस्तो पनि गर्छन्, किनभने त्यो प्रज्ञा प्रतिष्ठानमा कस्तो बुद्धि भएको मान्छे गएर बसेको छ त। मैले भने नि अघि नै, केदारनाथ व्यतीत कुलपति हुँदाखेरि सत्यमोहन जोशीको समयमा जुन काम गर्यो त्यस्तो काम गर्न सकेको छैन। र अहिले हामीले अलिकति प्रयास गरेका थियौँ, समयले दिएन, नत्र भने अहिले त्यसमा जस्तो नेपाली साहित्यको मात्रै भाषाको मात्रै अनुसन्धान हुँदैन। नेपालमा अहिले चाहिँ अहिले भाषा आयोग छ।
हजुर।
भाषा आयोगको चाहिँ गणनामा नेपालमा 124 जाति छन्। ती 124 जातिमा 123 जातिले आफ्नो भाषा बोल्छ भने त्यो मातृभाषा। मातृभाषाको बारेमा पनि अध्ययन अनुसन्धान हुन्छ। मातृभाषाको पनि पत्रिका निकाल्छ। अनि सयपत्री भनेर विभिन्न बहुभाषिक पत्रिका पनि छ। त्यस्तो काम नेपाली भाषा र साहित्यको मात्रै हुँदैन। जस्तो अब अहिले चाहिँ यो नेपाल भाषाकोमा थायाभू भन्ने पत्रिका निस्कन्छ नेपाल भाषाको, लिम्बूको फक्तालुङ भन्ने निस्कन्छ, प्रज्ञा प्रतिष्ठानले निकाल्छ।
त्यो प्रज्ञा प्रतिष्ठानबाट।
अनि उता मैथिलीको आँगन भन्ने निकाल्छ।
फरक फरक भाषा भाषीहरूको पनि फरक फरक तरिकाले आइरहेछ भन्नुभयो नि। तर नि अलिकति अब कुनै पुस्तक प्रकाशन गर्दा पनि कुनै विशेष संस्कृति विशेष होइन त्यस्तो खालको पुस्तक प्रकाशन गर्दाखेरि त्यति धेरै चल्दैन नि।
होइन, अहिले चाहिँ नि पुरानो किताबहरूको खोजी भइरहेको छ। अहिले चाहिँ कलियुग लाग्यो, मान्छे चाहिँ नि पापी भए भनेर भन्छौँ, तर यहाँ माइतीघर मण्डलमा रत्न पुस्तक भण्डारको धार्मिक पुस्तक मात्रै बेच्ने दोकान छ।
हजुर।
त्यहाँ आज आएको चाहिँ महत्त्वपूर्ण किताब पर्सि खोज्ने भने पाइँदैन। कति पढाएर छ त मान्छेले धर्मशास्त्र किताबहरू, तर मान्छे पापी भयो भन्छ।
हो हो।
त मान्छे त्यो किताब पढेर के भयो? मान्छेको मन र व्यवहारमा रूपान्तरण आउनु पर्यो नि।
मन
पढ्न त यति पढ्छ यति पढ्छ। अब अहिले त्यहाँ चाहिँ प्रज्ञा प्रतिष्ठानले पहिले छपाएका किताबहरू, जस्तो अहिले चाहिँ पहिले निघण्टु भनेको आयुर्वेदको त्यो प्रकाशित भएको छ, अनि अमरकोश त्यो प्रकाशित भएको छ, अनि पुराना पुराना किताबहरू पनि सबै त्यसको माग भइरहेको छ, त्यो प्रकाशित भइरहेको छ। तर धार्मिक पुस्तक यति पढ्छन्, तर मान्छेको व्यवहार र विचारमा रूपान्तरण आएको छैन। आउन त रूपान्तरण हो। र अब शास्त्रले होइन, शास्त्रले के भन्छ भन्दाखेरि श्रोत्रिय र नैष्ठिक।
बिस्तारै आउला नि त पुस्तक पढिसकेपछि त।
श्रोत्रिय भनेको पढेको, त पढेर मात्रै हुँदैन, नैष्ठिक हुनुपर्छ, आचरणशील।
हजुर।
मैले अघि नै भने नि, म यो विषयको प्राचार्य हुँ, म यो विषयको आचार्य हुँ, यो विषयको चाहिँ प्राध्यापक हुँ, डाक्टर हुँ भन्छ। संस्कृत वाङ्मय खरलप्पै जानेको छ, हिन्दूको वेदको कुरा गर्छ, उपनिषदको कुरा गर्छ, हिन्दू धर्मको कुरा गर्छ, तर स्टेजमा उभिँदाखेरि पनि त्यो अङ्ग्रेजको चाहिँ प्यान्ट र कमिजको त्यो टाईको मोह छोड्न नसकेर त्यसको म उभिन्छ भनेदेखि त्यो नैष्ठिक भयो त, त्यो नैष्ठिक भएन।
व्यवहारमा छैन।
त्यो जान्न त जान्यो, मैले त वेदको बारेमा बोल्दैछु, उपनिषदको बारेमा, हिन्दू धर्मको मर्यादाको बारेमा बोलेछु भने अहिले भिक्षुहरूले पहेँलो चिबर लगाए, सन्यासीहरूले गेरु वस्त्रको लगाए, किन लगाए? उनी त गृहस्थी छोडेर गएका नि।
ओहो।
फेरि गृहस्थीतिर मन आयो भने ओहो म त यो भेष धारण गरेको छु है, त्यो भेषले झस्काउँछ, त्यो भेषले झस्काउँछ भनेर त्यस्तो गरेको।
सम्झाउँछ सम्झाउँछ हजुर।
बुलबुले पालिरहेको छ, मुण्डन गर्यो, मुण्डन बुलबुले पालेपछि त युवतीहरू त आफूप्रति आकर्षण हुने भयो नि त, गुरुहरूप्रति। त्यो मुण्डन गरिदिएपछि त स्वभाव भएन। त्यस कारणले मैले वेदको व्याख्या गरिरहेको छु, उपनिषदको व्याख्या गरिरहेको छु, हिन्दू धर्मको व्याख्या गरिरहेको छु, ए मैले यो अङ्ग्रेजको कोट र चाहिँ प्यान्टले, कमेज र टाईले मलाई जिस्क्यायो कि भन्ने पर्छै पर्दैन, लाजै छैन।
पर्ने। हामी यहाँसँग चाहिँ एकदमै धेरै भाषा संस्कृति होइन धर्मका धेरै कुरा गर्ने हामीसँग मन थियो। हामीसँग समय एकदमै छोटो छ। यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् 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 ल, यहाँसँग आएर चाहिँ यो मन्थन गर्न पाएँ, यसबाट जगतको कल्याण होस् ल सबैको जय कल्याण होस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति तथा संस्कृतिविद डाक्टर जगमान गुरुङ। आगामी हप्ता यस्तै साहित्यकार संस्कृतिविदहरूसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।